सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सोही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूपट्टि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूपट्टि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन।